Hello guys, welcome to my new vlog. हामी चाहिँ यस धादिङ विद्यालयमा पढेको अब एक वर्ष भइसक्यो होइन। हामी चाहिँ अब एग्रिकल्चर पढ्न आएको, थर्ड सेममा पुगिसक्यौँ। आज चाहिँ विशेष गरी प्लान्टहरूको लिफहरू पातहरू कलेक्सन गर्नको लागि जाँदैछौँ। मेनली रुमिनेन्ट एनिमलहरूले खाने प्लान्टहरूको कलेक्सन छ है प्र्याक्टिकलको लागि। त्यसको लागि हामी जाँदैछौँ। यता देखाइदिनुहोस् हाम्रो कलेज, त्यो कलेज हाम्रो त्यहाँ होस्टेल रहेको छ। हामी चाहिँ अब माथितिर अब क्रप प्लान्ट कलेक्सन गर्नको लागि चाहिँ अगाडि बढ्दैछौँ। Now let's go guys. यो चाहिँ हाम्रो नेपियर है, यो रुमिनेन्ट एनिमलको फेभरेट घाँस नेपियर।
नेपियर घाँस।
उता जङ्गलै छ, देखाइदिनु। यो चाहिँ हाम्रो ब्याकबाट कलेज, पछाडिबाट खिचेको अगाडिबाट राम्रो छ। कलेजले सिटिभिटीका स्टुडेन्टहरूले उमारेका सागहरू हजुरहरूले देख्न सक्नुहुनेछ। आजभोलि एकदम राम्रो भइरहेको छ। हामी अगाडि बढ्दैछौँ नेक्स्ट प्लान्टको खोजीमा है। के के पाइन्छ थाहा छैन, नामहरू थाहा नभए पनि खोज्न जारी छौँ। रोप्ने प्रक्रिया जारी छ है, रोप्न पनि बाँकी रहेछ। अनि त्यो त्यसपछि ठाउँ चाहिँ राम्रो बनाइराखेका छन् तयारी गरेर। अनि यतातिर सबै बिरुवा लगाउँछन् भोलि पर्सितिर।
यिनीहरू खान सक्छ
हामी चाहिँ अगाडि बढ्दैछौँ अहिले। गाइस हामी नेक्स्ट प्लान्ट टिप्न जाँदैछौँ। यता बाटो अलिक खराब छ है, यसको पात टिप्नु पनि पात खासै राम्रो रहेनछ। यो बिरुवाको नाम चाहिँ हामीलाई थाहा भएन होइन, अब हामी पछि पत्ता लगाउँछौँ।
थाहा भएन। तपाईँहरूलाई आउँछ भने कमेन्ट गरेर।
तपाईँहरूलाई आउँछ भने कमेन्ट गरिदिनु होला होइन। पात चाहिँ खासै राम्रो रहेनछ, त्यही नि हामीलाई प्र्याक्टिकलको लागि यति भए पुग्छ।
चारवटा थियो। गङ्गा त्यहाँ यो चाहिँ यो त्यो फुलवाला खाँदैन नि हो।
यो त खानु त खान्छ, तर यतातिर दिँदै दिँदैन रहेछ मान्छे। हामीतिर त काटेर दिन्छ।
के कुन चाहिँ रातो रातो के त्यो पात, हरियो पात चाहिँ
यो अर्को प्लान्ट रहेको छ, त्यो कलिलो टिप्यो भने कुहिने सम्भावना धेरै हुन्छ, त्यही भएर हरियो टिप। मेरो सेलेक्सन हुँदैछ है हाम्रो, प्लान्ट भेटिँदैछ। अब हामीले तिनवटा प्लान्ट कलेक्सन गरिसक्यौँ। अब नेक्स्ट माथि गएर हाइटेकतिर गएर कलेक्सन गर्नेछौँ। अगाडि बढौँ।
प्र्याक्टिकलको लागि पत्ता
यो चाहिँ हाम्रो टिचरहरू बस्नुहुने, टिचरहरू बस्ने भवन, सरकारी भवन नै हो। उहाँहरूलाई बस्नको लागि यस्तो राम्रो व्यवस्था गरिएको छ होइन, हाम्रो लागि नि राम्रै छ छात्रावास। अनि त्यसपछि प्लान्टहरू यतातिर पनि धेरै छ, तर यो प्लान्टहरू मलाई लाग्छ खाँदैन जस्तो लागिरहेको छ होइन, रुमिनेन्ट एनिमलहरूले हुनसक्छ।
गएर हेर न त।
यो ठुल्ठुलो ठुल्ठुलो पातहरू यो त मिल्दैन, यो त
त्यो अर्को के त्यो के त्यो गङ्गा पढायो कि
यिनीहरू खान्छ होला, तर यो हामीले टाँस्नलाई गाह्रो हुन्छ, यसलाई छोडिदिउँ है।
अब एकछिन कति बजेको छ?
गाइस यसलाई चाहिँ हामी सुरु भनिन्छ है, नेपालीबाट पनि सुरु भन्छ, हाम्रो तामाङ भाषा नि सुरु नै भनिन्छ। यो पनि मिल्छ हाम्रो प्र्याक्टिकलको लागि। तिनवटा चारवटा पात भए पुगिन्छ। त्यो यतातिर नेपियर घाँसहरू, यो अर्कै जातको नेपियर हो है, त्यही भएर मान्छेहरूलाई पनि अग्लो अग्लो रहेको छ होइन, यो धेरै अग्लो अग्लो रहेको छ। अनि हाम्रो यताको भ्यू बेग्लै देखिन्छ होइन, हेर्न सक्नुहुनेछ गाइजहरू। हाम्रो यो माछा पालन गर्ने पोखरी, अनि त्यसपछि त्यो रहेको छ सुँगुरको खोर, अनि त्यसपछि त्यो रहेको छ कुखुराको खोर, अनि त्यसपछि उता उता रहेको छ भर्मी कम्पोस्टिङ बनाउने ठाउँ। अनि हामी उता तल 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 देख्न सक्छौँ ड्रागन फ्रुटको गार्डन है। त्यो अब फल्ने बेला भए ठुल्ठुलो भइसकेको छ। अनि हामीले अस्तितिर मात्रै सारेको यो किम्बुको घाँसहरू रहेको छ। अब हामी माथि हाइटेकमा जाँदैछौँ, के के प्लान्ट पाउँछ हेर्दै जाउँ है। होइन, हामी यो थाहा भएन, हामी अहिले पछि पुग्छौँ। उकालो चढ्दैछौँ गाइज, उकालो चढ्न गाह्रो भयो, अब हिँड्ने बानी छुटिसक्यो है। अब हामी त्यता पनि थोरै थोरै ड्रागन बारी रहेको छ। अनि त्यसपछि हामी नेक्स्ट प्लान्ट खोज्दैछौँ। भुइँमा भएको प्लान्टहरू नि हुन्छ होला सायद। यसलाई चाहिँ गायो भनिन्छ है गाइस, मैले भेटिरहेको छैन, कस्तो टिप्ने मलाई पनि थाहा छैन।
ए आमा, तल जान्छु न त।
अब म कालदम पुग्यो भने म कसलाई टिप्ने हो मलाई थाहा छैन है गाइस। कडा मेहनत।
अरे त्यो पनि।
फाइनली गाइस भेटियो, यो पनि होइन, चारवटा यो समेत भेटियो।
ठ्याक्कै प्र्याक्टिकलको लागि प्लास्टर।
हाम्रो अङ्कल नै आइरहनु भएको है, उहाँले सोधिरहनु भएको छ किन टिप्नु भएको भनेर। हामी चाहिँ प्र्याक्टिकलको लागि टिपेको।
अब त्यो राख्ने, अब फेरि
अब नेक्स्ट त्यो चाहिँ हाइटेक
यो कलिलो भएन।
होइन, अरू पनि त्यस्तो
एकदम ठुलो है।
ल हाम्रो हाइटेक भन।
अनि त्यसपछि हाम्रो यहाँ पानी पोखरी, माछा पोखरी,
माछा पोखरी, पानीको त पानी यसो भइगयो नि। माछाको चाहिँ पोखरी,
पानी पोखरी, माछा पोखरी, माछा पोखरी, तर माछा नभएको पोखरी।
माछा छ।
छ माछा,
माछा तर हामीले देखिने होइन होला, नदेखिने माछा होला होइन। यो नेपियर मभन्दा 2 गुणा बढी छ कि 3 गुणा बढी छ हौ, यति लामो लामो छ। भोलिपर्सि हामी यसको पनि हामी के बनाउने छौँ त, साइलेज र हे बनाउने हो, त्यो प्र्याक्टिकलको लागि गर्नेछौँ।
तिन गुणा छ।
अनि हाम्रो यहाँ माछा छ भन्ने कुरा आएको छ होइन, माछा देखिएको त छैन है, तर पनि छ कि जस्तो लाग्यो। पानी गहिरो छ। अब नेक्स्ट प्लान्ट खोज्नको लागि अगाडि जाँदैछौँ हामी।
त्यो माछा माछा के त
के गर्दा
यो कसरी बाँचिरहेछ त है?
किना चाहिँ ल्याएर हाल्ने मैले लगभग 10 मिनट जति।
ए माछा पोखरी है, दाना नदिया माछा अरे, हामीले के बुझ्नै सकिरहेन यसमा कसरी बाँचिरहेछ माछा है, के बुझ्नै सकेको छैन।
फेरि यिनीहरूलाई भोलि पानी हुँदैन।
त्यहाँदेखि भोलि पर्सि ठुलो भएपछि अलिक देखिन्छ कि भन्ने लागिरहेछ हामीलाई।
तल नि प्लास्टर गरेको छैन अङ्कल, तल नि।
त्यस्तै यो कागती चाहिँ है अस्ति रोपेको, यसको गोडमेल गर्न अलिक ढिला भएर अझै सानै छ है, तर पलाउन चाहिँ पलाइरहेछ। भोलि पर्सि फल्यो भने गाइस म तपाईँहरूलाई देखाउने छु नेक्स्ट भिडियोमा। अनि त्यसपछि हामी अब उकालो चढ्न सक्दैनौँ जस्तो लागिरहेछ, यतातिर खोजेर जान्छौँ, थाहा नभएर है हामीलाई, नत्र भए यो प्लान्टहरू सबै एनिमलले खाने प्लान्ट नै हो। यो फुल यस्तो फुले कमेन्ट गर्न सक्नुहुनेछ हजुरहरूले। यो प्लान्टको नाम हामी लान्छौँ, त्यही पनि यसलाई नि के हुन्छ है, नाम आए लेख्ने नआए म्यामले सोध्ने, यतिले पुग्छ। यो चाहिँ यसको फुल रहेको छ, राम्रोसँग हेर्नुहोस्। हाम्रो फाइनली प्लान्ट कलेक्सन आजको लागि यति नै होला होइन। कतिवटा प्लान्ट कलेक्सन भएछ हामी हेर्छौँ। दुईवटा भयो, यो नेपियर तिनवटा, त्यसपछि चारवटा, पाँचवटा, अनि यो एउटा छ छवटा, छवटा भएछौँ। टोटल खोज्नुपर्ने चाहिँ हाम्रो 20वटा हो। अनि हामीले हिजोतिर नै खोजिसकेका छौँ अरू प्लान्टहरू। अनि नेक्स्ट नपुगेमा फेरि हामी खोज्ने नै छौँ। तलतिर पनि हाम्रो पाउने छ, यतातिर पाउने लगभग यति नै होला। सो गाइस आजको भिडियो चाहिँ यति नै होला होइन। हाम्रो काम नि लगभग सकेको जस्तो छ। यो चाहिँ हाम्रो कलेजको हाइटेक, यसमा केही लगाएको छैन। अनि त्यसपछि ल्यान्ड प्रिपरेसन मात्रै गरेको छ, यसमा भोलि पर्सि लाउँछ होला। आजको लागि यति नै होला। मेरो नयाँ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र कमेन्ट गरिदिनु होला। मेरो नयाँ भ्लग हो यो, त्यही भएर सबैजनाले माया गरिदिनु होला। धन्यवाद, बाई बाई।